रहेछ क्या मुक्तिनाथ मन्दिर भनेर त यही। अब बेलुका जान दिन्छ कि दिँदैन कि थाहा छैन क्या। अब त म गइदिन्थेँ, फेरि एक्लै एक्लै मलाई डर लाग्छ हौ। हानिदिउँ दाजु, हानिदिउँ, ठोकिदिउँ हो होइन। यसले छारो उडाउँछ क्या अघि नै यार, थेट यस्तो ल्याङ हान्थ्यो होइन। यहाँबाट डेन्जर पहिरो गएछ भने यहाँबाट सिधा क्या हेर्नु। ओइ मान्छे आयो, यसरी बस्न मिल्दैन। अघि भर्खर देखाएँ मैले पनि खासमा यो पहिरो, अनि डेन्जर गएछ भने हिजोको। हेलो गाइजहरू, के छ, सन्चै हुनुहुन्छ? आज चाहिँ म यहाँबाट पनौती हिँडेको है, बेलुका दिदी लिन हिँडेको। खासमा पूजा नै भइसक्यो। तपाईँहरू यहाँबाट देख्न सक्नुहुन्छ यताको भ्यू कलाएर होइन। सो त्यही हो, म चाहिँ यहाँबाट हिँडेको भन्नु पऱ्यो। म त यो 25 मिनटमा त पुग्छु होला सायद। अब आज भ्लग बनाउँदै जाँदा अलि ढिलो नै हुनसक्छ। निज यस्तै हो, भर्खर आएको। हिजोको पानीले यस्तो बाटो बिग्रेछ नि, उही उही खत्तम भने कडा। अन्त फेरि बाटो त ल यस्तो बाटोमा त यो बाइकले काम गर्दैन होइन। You can C ओइ धन्नै। यता चाहिँ एयरपोर्ट साइड होइन, खासमा काठमाडौँ भनौँ न। सो त्यही हो, म हल्का अलि छिटै जाउँ भनेर चाहिँ हिँडेको भन्नु पऱ्यो। बाटो चाहिँ खत्तम बिग्रेको छ क्या। सो त्यही हो, अब आजको भ्लग कस्तो के कस्तो हुन्छ होइन, हेर्दै गर्नु होला भन्छु म तपाईँहरूलाई। तपाईँहरू चाहिँ यता अब भनौँ न नगरकोट आउनु भएको छैन भने चाहिँ आउनु। म यो जुन बाटो हिँडिरहेको छु यो चाहिँ काभ्रे र भक्तपुरको बोर्डरमा पर्छ। यो साइड भक्तपुर, यो साइड काभ्रे, काभ्रे भक्तपुर, काभ्रे भक्तपुर सेट। तपाईँहरूलाई भ्यू यो चाहिँ मेरो के भन्ने अब यत्तिकैको भ्लग भनौँ है। खासमा अब बनाउने भनेर खासमा बनाएको पनि होइन क्या, म यत्तिकै अस्ति हिजो चाहिँ म खासमा बनाउँछु भनेर हिँडेको थिएँ। बाइकको टायर जस्तो फाल्छ नि मेरो फेरि यो गिटीमा, किनभने मेरो कैँची बुक्स हो कि के समथिङ के जाम लगाइरहेको छ क्या। सो त्यही हो भने नि मैले अघि नै सबै कुराहरू भनिसकेँ होइन, दोहोऱ्याएर फेरि के भनिरहनु। अनि जङ्गलको बाटो लगभग सकिन लाग्यो भनौँ न। जङ्गल अब यही हो, यहाँबाट चाहिँ स्टार्ट भयो भनौँ न। अघि यहाँसम्म चाहिँ मान्छे थियो, अब यहाँबाट चाहिँ हल्का तलसम्म छैन। अनि त्यहाँ पछि यहाँबाट त फेरि हेर्नु न पहिरो त बबाल भनेर जाँतै पहिरो गइरहेछ क्या। यस्तो पहिरो गएको नि, के भएको योपालि? हुन त योपालि धेरै बर्खा के भन्छ, अहिले पहिलाको भन्दा बर्खा बढी छ भनेर सुन्नमा आएको छ होइन। तपाईँहरूलाई थाहा भएको कुरा ल हेर्नु न, जाँतै पहिरो भने छ्या। म यहाँबाट चाहिँ सरर न्युट्रलमा जाने हो। You can हल्का के भयो, धेरै नचलाएर हो क्या है, हल्का न्यु खोजिरहेको छ। यताबाट गइदिउँ क्या होइन, यतैबाट चलिदिउँ होइन, पिचै पिच जाने। यताबाट पनि ढलानै ढलान छ, सिधै छ क्या, तर यताबाट चाहिँ यो टर्न लिनुपर्ने छ क्या यस्तो। तर त्यताबाट छिटो हुन्छ, यस्तो डेन्जर उकालो छ नि फेरि। तपाईँहरू यहाँबाट राइट जानुभयो भने चाहिँ व्हाइट गुम्बा पुग्छ है, यता नालाको व्हाइट गुम्बा हेर्नु न। यहाँबाट डेन्जर पहिरो गएछ भने यहाँबाट सिधा क्या हेर्नु। ओइ मान्छे आयो, यसरी बस्न मिल्दैन। अघि भर्खर देखाएँ मैले पनि खासमा यो पहिरो डेन्जर उडाइरहेको छ क्या। यसलाई ओभरट्याक नगर्दा यसले त मार्छ त। ओभरट्याक हानिदिउँ दाजु, हानिदिउँ, ठोकिदिउँ हो होइन। यसले छारो उडाउँछ क्या अघि नै यार, थेट यस्तो ल्याङ हान्थ्यो होइन। ल दाजुले त अनि मलाई ओभरट्याक हान्न नदिने भने यार, यस्तो त भएन नि त दाजु। सेट दाजु, यसरी त भएन नि त दाजु, मसँग रेस खेल्ने भनेर त भएन त होइन। एफजेड भिटुसँग साइन बाइक जस्तोमा रेस खेलेर हुन्छ। म चाहिँ अब यो के भन्छ ऊ चाहिँ खोलिदिन्छु ग्लास चाहिँ, किनभने उताबाट आएको पनि टल्किन्छ अनि गाडी बाइकहरू देखिँदैन क्या, कन्ट्रोल गर्न गाह्रो हुन्छ। बनेपा बजार पनि दामी देखिँदो रहेछ त। म राति नहिँडेर धेरै भयो क्या हो यतातिर पनि यार। यस्तोहरू नि हालिसकेको रहेछ त अनि यतातिर नि। ल मलाई त थाहा थिएन यार। यतातिर पनि स्पिड चलाउनु आफ्नै लागि हानिकारक छ भने जस्तै हो। स्लो राइड लङ लाइफ हो, भर्खर यतिखेर चाहिँ आइदिएर अघिको dialogue slow ride long life भन्ने क्या। ल यहाँबाट चाहिँ ठ्याक्क बनेपा निस्किन्छ। यो चाहिँ बनेपा नाला चोक, नाला जाने दो बाटो भन्छ होइन, यो चाहिँ तिन दो बाटो भन्छ, बनेपा तिन दो बाटो। म चाहिँ बनेपा तिन दो बाटो आइसकेको छु गाइज होइन। म चाहिँ कुनबाट जाने होला, कुन बाटो जाने होला, यता भित्रबाट छिरेर जाउँ क्या।
हुन्छ, म भित्रैबाट छिरेर जान्छु। तपाईँहरू यताबाट सिधा जानुभयो भने चाहिँ होइन, म सिधै जान्छु, अगाडिबाट जान्छु। तपाईँहरूलाई भ्लगको लागि भने म अगाडिबाट जान्छु। अनि म तपाईँहरूलाई धुलिखेल जाने र त्यहाँको चारदोबाटोको शालिग थियो पहिला, खोइ के को शालिग भन्थ्यो हौ, त्यो शालिग पनि भनौँ न कहिले हो ऊ भएर रहेछ क्या, च्याकचिक भनौँ न, च्याकचिक पारेर रहेछ, च्याकचिक। धेरै स्पिड त कुदाउनु हुँदैन होइन। म चाहिँ यहाँबाट राइट जाने हो, तपाईँहरू यहाँबाट चाहिँ सिधा जानुभयो भने चाहिँ धुलिखेल पुग्नुहुन्छ। धुलिखेल पाँचखाल, अब धुलिखेलबाट जहाँ जहाँ जाने तपाईँहरू त्यहाँ त्यहीँ पुग्नुहुन्छ क्या। यहाँबाट सिधा जानुभयो भने चाहिँ सिधा त फेरि बबाल सिधा छ नि त, ट्राफिक दाजुहरू हुनुहुँदो रहेछ त यतातिर। अनि यताबाट चाहिँ गोदाम चोक, तपाईँहरूले फिल्म हेर्न चाहनुहुन्छ भने गोदाम चोकमा शुभकामना हलमा आएर हेर्नु होला होइन। अस्ति भर्खर हामीले नि हेऱ्यौँ घर चाहिँ फ्री टिकट रे क्या अझ। मेरो जतिजनाले मेरो भिडियो हेर्नु भएको छ उहाँहरूलाई चाहिँ फ्री टिकट है मबाट चाहिँ भनिदिनु क्या अझ होइन। अलि भएको छैन होला, 8 बजीबाट त तपाईँहरू यो बाटो हिँड्नुभयो भने चाहिँ प्लास्टिक लाएर हिँड्नु होला भन्छ क्या, किनभने त्यस्तो छारो उठ्छ नि त टिफरको त अब थाहा भएको कुरा होइन। न स्पिड चलायो भने चाहिँ हुनसक्छ। Slow slow ride long life भन्छ होइन। अब हल्का फुल्का त कुदाउनै पर्यो, त्यो भनेर फेरि साइकलको स्पिडमा हिँड्दै त भएन। अब ओभर स्पिड पनि होइन होइन, ठिक्क भनौँ न। अब ओभर स्पिड पनि अब ब्रेकै नलाग्ने गरी होइन, कन्ट्रोलै नहुने गरी चलाउनु नि भएन। ए साँच्ची तपाईँहरूलाई म मुक्तिनाथ मन्दिर देखाउन चाहन्छु आज है। मुक्तिनाथ मन्दिर, मुक्तिनाथ, खोइ मुक्तिनाथ मन्दिर भन्दो रहेछ। सुरुमा त मै सक भइरहेको कि यतातिर मुक्तिनाथ मन्दिर कहाँ छ भन्छ है। यता काठमाडौँबाट आउनु भएको रहेछ खासमा उहाँहरू चाहिँ होइन। मुक्तिनाथ मन्दिर कहाँ हो भन्छु म त सक भइरहेको। त्यतिखेर म बसमा थिएँ, बाइक पनि ल्याएको थिएन। अनि ल म हामी त यहीँ बस्ने हो, कहाँ हो मुक्तिनाथ मन्दिर भने त यहीँ माथि, ल यही माथिको यही रहेछ क्या मुक्तिनाथ मन्दिर भने त यही। अब बेलुका जान दिन्छ कि दिँदैन कि थाहा छैन क्या। नभए त म गइदिन्थेँ, फेरि एक्लै एक्लै मलाई डर लाग्छ हौ यस्तो मन्दिरतिर। अब मन्दिरमा डराउनु त खासै कुरो त छैन होइन। यसलाई चाहिँ मुक्तिनाथ मन्दिर भन्दो रहेछ क्या यता बनेपाको। त्यही हो, आज तपाईँहरूलाई मुक्तिनाथ मन्दिर पनि देखाइदियो भन्ने क्या होइन। अब यहाँबाट धेरै छैन, यसलाई चाहिँ बाँसघारी समथिङ होइन हो, यस्तो यस्तो के भन्छ। ओए कहाँबाट आउनु भएको दाजु भनिदिनु क्या अझ होइन। सो त्यही हो, म चाहिँ यता बाँसघारी निस्केर यो मुक्तिनाथ समथिङ मन्दिर पनि नाघेर आइसक्यौँ। म अब यहाँबाट धेरै छैन, 2 किलोमिटर जति होला, त्यसपछि म पनौती पुगिहालेँ होइन। तब अनि आजको भ्लग यतै इन्ड हुन्छ। अघि यही गाडीलाई ओभरट्याक गरेर फेरि ओभरट्याक गर्नु पऱ्यो, के गर्नु, गाह्रो छ हौ मलाई भने जस्तै भयो। स्कुटी वा भने यतातिर ओभरट्याक गर्नुहुन्न क्या। यता पेट्रोल पम्प हो नि त खासमा, अनि पेट्रोल पम्पबाट नि उनीहरूकै साइडबाट फुत्त निस्किरहेको हुन्छ, अनि धेरै एक्सिडेन्ट भइरहेको हुन्छ। सो त्यतिखेर चाहिँ बी केयरफुल। तपाईँहरूलाई अब पेट्रोल पम्प भन्ने थाहा छ भने चाहिँ ओभरट्याक भनौँ न, ओभर स्पिड नचलाइदिनु होला होइन पम्पतिर भनौँ न, पेट्रोल पम्प अब जे भए पनि। सो त्यही हो, म चाहिँ ठाडोबाट निस्की। सायद तपाईँहरूले यताको यो बिल्डिङ पनि देखाउनै बिर्सेछ है। यताको यो बिल्डिङ चाहिँ नेपालको सबैभन्दा, नेपालको भनौँ न एउटा मात्रै के यो पुलिसको इन्सपेक्टरहरूलाई चाहिँ तालिम दिने एउटा क्याम्प बन्दैछ नेपालको सबैभन्दा ठुलो यो ठाडो बाटोनिर। खोइ दिउँसो भए म देखाउँथेँ, अब आज राति भयो नि त, त्यही हो देखाउन पाएन। यता बन्दैछ, जे होस् हल्का फुल्का हो भने हुँदैछ भनौँ होइन विकास चाहिँ, तर स्लोमा के एकदम स्लो मोसनमा। यो टिफर त के स्लो हिँड्या हो र अहिले, नछोड्दै के भनौँ न होइन, त्योभन्दा नि स्लो मोसनमा के स्लो, जस्ट स्लो मोसनमा क्या कछुवाको तालमा विकास हुँदैछ क्या। राजा आयो राजा, राजाहरूलाई छोडिसकेछ क्या अरे, राजाहरूलाई त धुस्नु बनाउनु भयो नि त, अनि के गर्नु गाह्रो छ। पनौती पार्क आइपुग्न लागिसकेँ होइन। ल साइड लाइट चाहिँ त्यताको बाले बाले छ, कता दौड्या हो थाहा छैन के भन्ने। हाम्रो दाजुहरूले चाहिँ पनौती पार्क आउनु भएको छैन भने चाहिँ ओए स्लोली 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 यता जानुभयो भने चाहिँ म दिदीको घरमा यता जानुपर्ने हो खासमा। अब यताबाट केटाहरूको रुममा चल्दिनँ हो क्या होइन।
अनि अहिले म फेरि आउँछु, भ्लग इन गरेर म आउँछु। केटाहरू यता पो रहेछ, नो प्रब्लम। अहिले आउने हो क्या, मलाई अलि हल्का यो नयाँ केटाहरू देखेँ कि लाज लाग्छ क्या भ्लग बनाउन। सो उफ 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 उफ, यो मान्छे चाहिँ रेगुलर हिँडिरहेको हुन्छ केटाहरू। हालो मुलम फेरि आयो